पाल्पा हुँदै निर्मायालाई लाने हो तमघास, पाल्पा हुँदै निर्मायालाई लाने हो तमघास। देवी दिदीलाई एकजना उसले सोधिरहनु भएको छ, यो चाहिँ के रे किरण भने देवी दिदी हजुरको गुल्मी तमघास हो भनेर चाहिँ सोध्नु भएको छ। तमघास चाहिँ देवी दिदीको तमघास
तौला छैन, बुहारी हो, ऋणी नजिकै।
रिडीमासतिर हो दिदीको चाहिँ, मलाई थाहा छ गुवाती।
तमघासमा त को जन्मेको अरे एकजना कवि
भानुभक्त त तनहुँका होलान् के रे बुढा,
है?
तनहुँ।
के उग्र भएको लन्जी तपाईँ?
ए कुवार तमघासमा अनि को घाँसी साँसी तमघास भन्ने के त नि? तन
घाँसी बुवा भन्ने त, घाँसी भन्ने त कहाँ तमघास हो त नि, तनहुँ होला नि तमघास, तनहुँको
अनि तमघासमा तन घाँसमा तम के अरे तन घाँस कि तमघास अरे, तमघासमा जन्मेको चाहिँ को हो त?
तमघासमा जन्मेका कवि को छन् र दिदीलाई थाहा होला।
आदिकवि भानुभक्त आचार्य कहाँ कहाँ हुन्? तमघासका होइनन् त?
तनहुँका हुन्।
तनहुँको।
ए तनहुँ तमघास भनेको कता रहेछ त? तमघासमा को जन्मेको त नि? कोही न कोही चाहिँ हो कि भने
म जन्मेको भन्दैछु त बुढा,
तमघास भनेको कता हो?
होइन भने हौ।
पाल्पा तमघास,
गुल्मी तमघास।
तमघासमा
गुल्मी तमघास।
तमघासमा नि कोही हो जस्तो लाग्थ्यो यार।
तमघासमा नेता जन्मेका हुन्, धेरै कवि त जन्मेका।
हामी जन्मेको नि भनेर यहाँ तल किरणज्यूको आइरहेछ, हाम्रो विनय भट्टराई पनि तमघास चितिचोर भनेर आइरहेछ। तमघासको यहाँ धेरै हुनुहुने है साथीहरू। खानी गाउँ भनेर आइसक्यो, उहाँ अलिअलि घुम्नु भएर कि त्यही भएर।
ए लक्ष्मी प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटा हो
कहाँ लक्ष्मी देवकोटा चाहिँ गुल्मी जन्मे हुन्छ।
कहाँ त? हेत्तेरिका कोही न कोही त हो भने के
सिसा कलमजीले तै भनेर दिइसक्नु भयो।
है, को बिर्सेँ मैले यार।
के छ अनि साइलेन दाइ, यहाँ तपाईँको हालखबर? तपाईँले त राम्रो पैसा छाप्नु बजारमा भन्ने हालखबर सदा तदै सुनिरहेको छ, हलिचली हेर्नुहोस्, के हो खास कुरो?
होइन हो, यस्तो छ पर्फिटजी, कस्तो छ भने एकातिर चाहिँ उ गर्ने, अर्कोतिर लगेर पोख्ने चलिरहेको छ कि अहिले। हाइड्रोमा कमाउने, यता चाहिँ माइक्रो फाइनेन्समा चाहिँ डुबाउने, त्यस्तो चलिरहेको छ हेर्नु।
हुन त तपाईँहरूले त डुबाउने नै हो, किन भन्दा तपाईँहरूसँग दुई तिनवटा कम्पनी बाहेक हुँदैन खातामा होइन। तपाईँहरूले त त्यो पैसा त गुमाउने नै हो, त्यो मलाई थाहै छ त्यो।
तिनवटा चारवटा कम्पनी भन्दा हुँदैन मेरो उसमा चाहिँ, त्यो तपाईँले ठिकै भन्नुभयो।
हो, तिनवटा चारवटा कम्पनी मात्र पोर्टफोलियोमा राख्नेले फिनिसै हुने हो, त्यो सिधै कुरा हो।
होइन होइन, ठिक छ। अब त्यो चाहिँ अब यो अनुभव पनि गर्नु पऱ्यो। छाप्नेले पनि फेरि चाहिँ झुटो छाप्ने पनि त्यस्तैले हो नि भाइ, फेरि
छापेर अब निस्किहाल्ने भने त हो, नभए फेरि त्यो छापे भनेर फेरि तिनै दुईटा तिनवटा मात्र कम्पनी समातेर पोर्टफोलियोमा राख्छ भने फेरि अन्तिममा त सकिने हो दाइ। त्यो एकचोटि चाहिँ कमाएको देखिन्छ
निस्किहाल्नुपर्छ, निस्किहाल्नुपर्छ भाइ, हामी त निस्किहाल्ने हो। हेर्नुहोस्,
कि चाहिँ निस्किनु पर्यो।
बजार पुगेपछि हामी निस्किहाल्ने हो, पैसा बोरामा हालेर निस्किने हामी यहाँबाट, दायाँ बायाँ के कुरै छैन।
अनि अरू सुनाउनुहोस् दाइ, के छ तपाईँको हालखबर?
गजब छ, गजब छ, अरू त यस्तै छ। खै त अब तपाईँ पछिल्लो समय अब चाहिँ अब खै त अनि चाहिँ ब्याटलमै आउनुहुन्न, अनि चाहिँ अब यस्तै त हो नि।
के भएन दाइ?
तपाईँ चाहिँ त्यो बेहोसै हुने गरेर खाएदेखि तपाईँ चाहिँ ब्याटलमै आउनु छोड्नुभयो,
सही त भएको होइन। म त्यति त्यो दिन चाहिँ कहाँ जुडेर मैले एकछिन तपाईँसँग एक घन्टा हानेछु दाइ। त्यो भए मलाई खासै त्यस्तो रहर होइन कि दाइ, त्यो रहर भनौँ कहिले काहीँ यसो तपाईँको कडै दोहोरी गयो त यार दाजुभाइकोमा, त्यतिको जम
के भयो होइन, त्यो कुरा त्यसलाई त्यति ठुलो इस्यु बनाउन पर्थेन होइन, खास कुरो के हो भनेर। यस्तो तालले हुन्छ यार।
ए दोहोरीमा प्रफिट भाइ डल्लै बन्थ्यो कि क्या हो?
कुरो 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 के हो के अरे ल्याएर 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 भनेर गाइदिनु न लन्च सर यिनीहरूलाई भएन।
हो लन सरको त्यो लाएर लाएर भन्ने चाहिँ राम्रो छ है, फेरि बवाल छ है।
ए मेरो होइन हौ, त्यो नवरात्रिको, नवरात्रि के भन्ने मेरो हुन्छ।
नवराज होइन
तर
मैले त्यो
नवाज हो, नवाज।
होइन त्यो न ती ती नवराजको भन्दा नि तपाईँकै साउन्ड चाहिँ खतरा सुनिन्छ है लन सर।
नवरात्र कुरा गर्नुहुन्छ। ल ल ल गफ
हो, त्यो सिसम बानियाको गीत र
ल फेरि जाओस् लन्डन दाइ यार, यस्तो राम्रो गाउने मान्छेहरू यार, त्यही जाओस् दाइ, अरू परेन हामीलाई, त्यही जाओस्। गाला साला तातो सातो लारा लारा के हो त्यो?
ल ल्याएर ल्याएर दुई
गाला साला तातो तातो
फेरि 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 बढी बोल्ला है, बढी बोल्ला यो केटो।
लास्टमा गएर फेरि सिलुको पनि अलिअलि थपिदिनुहोस्, बवाल हुन्छ।
केही फरक पर्दैन। गीत गीत हो गीत। तर यो लारा लारा, तर त्यो लारा लारा भन्ने चाहिँ कडै गाएछ कि मलाई पनि खुब मन परेको, अप्ठ्यारो अप्ठ्यारो भए पनि होइन।
ल स्टार्ट लन्डन
के त्यहाँ के ब्रेन लाग्ने शब्द रहेछ के रहेछ हौ, लारा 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 भनेर खास चाहिँ
त्यो ब्रान्ड लारा र लारा दत्तको कुरो, त्यो क्रिकेटर छ नि एउटा, त्यो थियो नि पहिला, अनि त्यही के हो ब्रायन लारा र लारा दत्तको कुरो मिलाएर लेखेको रहेछ क्या।
लन्छ। ब्रायन लारा। अँ, अँ।
तापक्रम बढ्यो, ज्वाला साला फुट्यो, त्यसको मुखबाट गाली, त्यसको गाला साला फुट्यो, मा ब्रान्ड लारा लारा दत्त लारा लारा जुधे जस्तो मी भर्सेस मी बन्द ताला साला खोल्यो। This that simple as flow, मूर्ख शब्द नै भुल्यो अनि बुझिसक्दा कुरा त्यसको पालो नै सुल्यो। गीत हाम्रो लफङ्गा संसारै डुल्यो, AK-47 त्यसको ज्यानभरि दुलो। यो यो यो
थुक्क भन्नुहोस् दाइ लास्ट।
त्यो अस्तिको भाइब्समा आएन कि, अस्तिको भाइब्स चाहिँ खत्रै थियो क्या, त्यस दिनको भाइब्स चाहिँ।
होइन, अब घरमा बसेर त्यो अब त्यो रुमभित्रको साउन्ड र अहिले बाहिर खुल्ला चोरको साउन्ड अलिक फरक हुन्छ।
अँ।
पाण्डे दाइ भोलि बजार के छ दाइ भोलि?
Danger danger HID
ए म जान्दिनँ हौ, म आजकल केही पनि जान्न छोडेँ।
त्यो त हो दाइ, केही पनि जान्न खोज्नेले कमाउँदैन दाइ, केही नजानिकन बसेर पैसा लगानी गरेर छोड्नेले कमाउँछन्, यो धेरै जान्न खोज्नेले कमाउन दाइ, ज्ञान मात्र हासिल गर्न चाहिने
म त एक
भोलि त अब बुम बुम नै हो प्रफिट भाइ होइन।
भन्दा बढी जान्ने मान्छे को हो थाहा छ?
दाइ।
ए हाम्रो माकुरो।
हजुर,
नेप्से up, NEPSE up.
होइन, नेप्सिया होइन, माकुरो माकुरो।
माकुरो भनेको
ए अहिले बोलिरहेको छु त को हो?
त्यो होइन, तपाईँहरूबाट चाहिँ हुने तपाईँहरूले नै भनेका चाहिँ अब होइन, अब अफिस सिङ्गटी एनजिपिएल के
ल त्यो
अब अहिलेलाई चाहिँ हाइड्रो पावरका अरू पुस्तक छोडेर सबै पैसा चाहिँ अप्पर तामाकोसीमा ल्याएर हाल्यो भने त्यो मान्छेले राम्रो पैसा कमाउँछ है पाण्डे दाइ, मैले चाहिँ यति भनिदिन सक्छु दाइ।
के होइन, त्यो बुझ्ने कमाउँछ।
मैले चाहिँ देखाएको छु प्रफिट है।
अब 72 घन्टेले त अब कहाँ त्यस्तो गरेर भयो र प्रफिट सर?
तर 72 घन्टेले चाहिँ एउटा नयाँ स्टक आएको छ है, त्यो स्टकमा चाहिँ कमाउन सक्छ है।
ल ल्याउनुहोस् ल्याउनुहोस्, त्यो त मलाई ल्याइदिइहाल्नुहोस्।
त्यो चाहिँ अबको चल्नेवाला स्टक त्यो हो कि अहिलेसम्म चलिरहेको छैन। 429 ब्रेकआउट गरोस् त फेरि धुवाधार 480सम्म त।
429 भनेपछि 429 भने तपाईँले चाहिँ युपिसिएललाई ल्याउनु भयो।
छैन छैन छैन, युपिसिएल के ल्याउनु, अब युपिसिएल पनि के ल्याउनु यार, त्यो बेला 300 तिर हुँदा भना हो, अब त के भन्नु।
तपाईँ 429 ब्रेकआउट गरेपछि उन्ने स्टक भनेको त चाहिँ कुन छ र त यार? नाम लिन मिल्दैन पार्टनर।
ए, नाम ए क्या चाइनाको नाका,
चाइनाको नागा भन्ने
चाइनाबाट बग्ने नदी।
एसपिडिएल भन्ने हो।
मुला सागले जिन्दगी पैसा यति पनि नबुझ्ने मान्छेले जिन्दगी पैसा कमाउँदैन।
होइन होइन, ठुलो ठुलो ठुलो।
लक्ष्मी गुरु त्यो फुर्सदै छैन क्या दाईहरूको सुन्ने हो। मैले त त्यो चाहिँ तपाईँहरूको पछि पछि लाएर यसो चाहिँ त्यो छाल समाउने मात्रै हो दाजुहरू है। मैले मेसो पाउँदिनँ है। लक्ष्मी दाईले भनेपछि हाइड्रो पावर टिपिहाल्ने है मैले फेरि।
छैन होइन।
मेरो फन्डा एकदम क्लियर छ।
अनि प्रफिट भाइले भनेपछि चाहिँ के गर्ने दाइ तपाईँ? मेरो दाइ
तपाईँले एचआइडिसिएल भनेपछि चाहिँ बहुत किन्न मन लागेको, किन्न सकिएन होइन।
बेच्ने। तर प्रफिट अहिले चाहिँ धेरै प्रचार गर्ने चाहिँ ठेल्ने है, त्यो चाहिँ जाने हुन्छ है।
खेलेको छैन हो त यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। मैले त तपाईँको एचआइडिसिएल होल्डरहरू तपाईँको धेरै प्यानिक भए हेर्नुहोस् होइन, प्यानिक भए तपाईँको 3-4% घट्यो भने 15-20 रुपियाँ घट्यो भने यार मान्छेहरूले यार कुलाउँछन्। अब के भन्ने त्यस्ता मान्छेहरूलाई आश्वासन त दिनु पर्यो हेर्नुहोस्। आफूले किनाइसकेपछि नाफा हुनु भएको छ तपाईँहरू हेर्नु, तपाईँलाई बेचेर निस्किनु मन छ भने निस्किनु भने अब अहिले फेरि त्यही स्टक चलिरहेछ, त्यो सेक्टरबाट अथवा त्यो स्टकबाट ब्याङ्कमा जाने मान्छेहरू अझै पनि तिरबिर तिरबिर परिरहेछ। अब गर्ने के? त्यो ब्याङ्क माइक्रो फाइनेन्स र फाइनेन्स त अझै तिरबिर तिरबिर हो कि त, हेर्दै गर्नुहोस् न तपाईँहरू।
गर्ने त हेर्नै बस्ने। माइक्रो चाहिँ त्यस्तै हो, ब्याङ्क चाहिँ भन्न सक्दिनँ, माइक्रो चाहिँ अझै पनि तिरमिर हो जस्तो लाग्छ है।
अब तपाईँको अलिअलि चल्यो भने चाहिँ हाइड्रो र तपाईँको चाहिँ माइक्रो फाइनेन्स के अरे हाइड्रो र म्यानुफ्याक्चर हो कि अहिलेलाई त चल्ने भनेको इन्भेस्टमेन्ट अथरी अझै पनि हेर्नु 3 र 4 नम्बरमा राख्न मिल्ने तपाईँको म्यानुफ्याक्चर हाइड्रो पावरलाई।
होइन होइन, तर अरू चाहिँ चल्ला, माइक्रो चाहिँ तिरमिर तिरमिरै हो जस्तो क्या सिजनमा चलेन हेर्नुहोस्।
हाइड्रो पावर चाहिँ चलिरहेछ, नचलेको होइन होइन, तर के हो भन्दाखेरि जसरी अलिकति केही सीमित स्टक्सहरूले चाहिँ अलिकति नसोचेको रिटर्न क्यापिटल गेन दिइरहेछन् अहिले छोटो समयमा, तर धेरै त चलिरहेछ नि त भाइ। के हो पाण्डे भाइ?
हो के अरे माइक्रो फाइनेन्स चाहिँ दसैँतिर चल्ला जस्तो लाग्यो यसो हेर्दा फर्स्ट क्वार्टर रिपोर्टतिर। अब चाहिँ अहिले
भनेपछि पाण्डेजी म चाहिँ माइक्रो फाइनेन्समा फिनिसै हो त।
डुब्ने नै हो केसी त डुब्ने नै हो।
त्यसो भए भोलि स्टक ड्याङ हान्दै हुन्छ।
हाइड्रोमा कमाएको पैसा माइक्रोमा डुबाउने नै हो केसीले। ल यो चाहिँ भइदियो।
तर माइक्रो फाइनेन्समा नडुब्नको लागि चाहिँ नेरुडे मिरमिरे चाहिँ बसिरहेको छ है डिस्काउन्टेडमा प्राइसमा।
होइन होइन होइन, यो बढ्न बढ्ला, अरू 30% बढ्दा यो 10% बढेर के फाइदा, त्यो डुबेकै हो।
अँ अँ अँ
डुबेकै हो, एकदम डुबेकै। पाण्डे दाइले भनेपछि डुबेकै हो।
अरू 30% बढ्ने त्यो 10% बढ्नु भनेको त्यो डुबेकै हो क्या।
कुरो एकदम
मान्छे यहाँ अरू बढ्दाखेरि आफ्नो खातामा भएका स्टक बढ्दै नबढेर त तनावमा छन्, यसो 15-20% बढ्ने बढ्यो त यार, अब के गर्ने
मलाई मन पर्यो ल, त्यो कुरा मलाई मन पर्यो। मैले त्यस्तै वाक्कै भएर मैले कतिवटा स्टक त मैले चाहिँ सिफ्टिङ गरेँ के, त्यो सिफ्टिङ गरेर हाइड्रोमा लगानी लगाएकाले 1.5-2 लाख 2.5-3 लाख दिइसक्यो हो।
मान्छे यहाँ अब।
त्यसको प्राइस जहाँको त्यही छ, अडलटमा बसेर दुई चार किता प्राइस हेर्छु घरिघरि जहाँ त्यहीँ छ ती चालले म डुबेकै हो है। ल यो कुरा चाहिँ म गरेँ ल।
अनि के छ माकुरो यसो आए भेट्न आइन्न भने हामीलाई?
भेट्न ल भेट्न आउने, तर म यो हप्ता चाहिँ के भयो यार, मेरो ड्युटी छ यार।
पाण्डे दाइ अब निस्किन लाग्यो तपाईँ कम्पनीबाट?
छैन।
पाण्डेजी तपाईँ भेट्दै भेट्दिनँ भन्नुहुन्छ, गाह्रो छ कि मलाई पनि यार। अब कहाँ हो गएर कहाँ पछ्याएर भेट्ने।
ल ल ल ल छिजे एक आऊ, सोङथान आऊ, छिनु आऊ, ल जहाँ आए पनि भेट्यो ल।
एससिजे एक सोङथान ओके ल अर्को हप्ता है।
जिनी ल
जिजे एक आउँछु म, जिजे एक
ल
सोङथान आए पनि हुन्छ, जिजे एक आए पनि हुन्छ ल।
सोङथानबाट सोङथान त अब म त हिँडेरै 15-20 मिनटमा पुग्छु।
ए ल ठिक छ, त्यसो भए अर्को हप्ता भेटियो ल, झ्यापै भेट्यो। पर्फी भाइ दाइलाई भेट्न कहिले आउने?
ए लु भेट्दैन, ऊ भेट्दैन, उसको अहिले काम पनि छैन,
म त तपाईँको म केही समय ननिस्किने दाइ हेर्नुहोस्।
उसको काम पनि छैन, फुर्सद पनि छैन, त्यस्तै छ अहिले।
उच्च जोखिममा छ अब, त्यहाँ मुख चर्को बनाउँदै हिँड्छ, भेटे
काम त मेरो छैन दाइ, काम त तपाईँको काम त मेरो जस्तो कामै नहुने कम्पनी कसको छ र यार।
मुख चर्को छ के अरे, भेटे गोच्छन् कि भन्ने डर पनि होला नि, त्यही भएर निस्किँदैन।
के रे दाइ,
केही छैन यार।
भेटे कुर्छ अरे दाइ।
भेटे गोच्छन् कि भनेर पनि भाइ निस्किँदैन होला क्या पर्फेक्ट सर चाहिँ।
म तपाईँको अस्ति 2 दिन तपाईँको आनसान चोकतिर गएर डुलेर आएको पाण्डे दाइ, तपाईँहरूलाई मैले देखिरहेको थिएँ त्यहाँ होइन।
ए अँ।
कसलाई?
होइन होइन साँच्चै पाण्डे दाइलाई म म तपाईँको 2 दिन, म अस्ति 2 दिन आन्सानतिरै थिएँ त दाइ यार।
कहाँ देखेर न? म आन्सन जा गएकै छैन यार। के गरेँ म आन्सन नगएको 10 महिना भइसक्यो।
होइन, जिस्काएको मैले तपाईँलाई। तर आन्सान पनि छुट्टीको दिन त चलफल छ यार आन्सान यार, आमा विदेशीहरू त बवाल हुन्छ त्यहाँ।
अनि यहाँ तल बस्ने सुवेदर ढल्दै हिँडेका पनि छैनन्।
यिनीहरूलाई त के भन्ने यार, त्यो सुनेर ढल्ने मान्छेहरू पनि के कुरा गर्ने। खाएपछि हाम्रो ओके राजा जस्तो हुनु पर्यो, हाम्रो लामा दाइ जस्तो ठडिनु पर्यो।
लामा दाइ चाहिँ अब बोल्दैनन् यार, नेपाल गयो यार, अब बोल्दैनन् बुढा। अब तिनी
नेपाल गएपछि धेरै धेरै मान्छे बोल्दैनन् दाइ नेपाल गएपछि।
तिनी आएकै छैनन्।
दाइ निस्किसक्यो, गइसक्यो। अनि यो छुट्टी भएको दिन जहिले पनि पानी पर्ने किन हो दाइ, के भएको यस्तो?
म पनि यही कुरा चाहिँ म पनि कसलाई प्रश्न गरौँ कसलाई प्रश्न गरौँ भएको थियो यार। यो जहिले बिदा
अचम्मै लागेर मलाई। अस्ति तपाईँको त्यो 5-6 दिन पनि लगभग 3 दिन 4 दिन त त्यो छुट्टीमा पानी मात्रै पर्या हो। अब भोलि छुट्टी छ, भोलि पनि यस्तो भयो, पर्सिदेखि
यो शनिबार शनिबार आइतबार लाएपछि पानी पर्छ।
अब सन्डे फेरि काम आइ, मन्डे काममा जाने बेलामा पुरै टन्टनापुर हुन्छ बिहान 7 बजीदेखि फेरि।
ए, जानु पर्यो बाहिर, फेरि निस्किनु पर्यो यार।
तपाईँ त अघि नैदेखि बाहिर निस्किँदैछु भन्दै हुनुहुन्थ्यो त दाइ।
गफ गर्दै गर।
म पनि निस्किन लाग्यो पानी यार, फारन फारन जान लाग्यो म।
निस्किनु। म चाहिँ ओसान जानु लागेको यार।
पाण्डे, तपाईँ त बिहानदेखि बाहिरै छु भन्दै हुनुहुन्थ्यो, अहिले पनि बाहिर निस्किन लाग्यो भन्नुहुन्छ फेरि।
कहाँ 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 बाहिर छु भनेको छु म, छैन भने म कहिले गएको छैन।
अघि कता बाहिरतिर डुल्दैछु भन्ने जस्तो लागेको थियो, काममा हो भनेर कसले सोध्नु।
अघिल्लो हप्ता होला हो, काम छैन सुतिरहेको छु भने होला।
त्यस्तो।
यहाँको संसार बेचित्र।
ऊ तारा दिदी आउनुभयो ल, माकुरो हो ल, सुरु गर ल।
ए गीत गाउनलाई नखोज धेरै भाउ, नखोज धेरै भाउ, दोहोरी ब्याटल खेलिदेऊ बुढी माउ, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छौरे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
यो रत्यौली त हैरान उग्र हुँदै गइरहेछ दाइ अहिलेको समयमा झन् यार, के भएको साइलेन्ट किलर त यार है।
के भने पऱ्यो भाइ त्यस्तो।
यो एक दुईटा आयो है, यसो हेरेको त आमामामामामा के भएको अनि दिदीहरू यार है।
अब यस्तो छ कि अब मान्छेले के छ भने अहिले मार्केटले जे खोजिरहेछ होइन, मान्छे जेमा जेले खुसी भइरहेछन् त्यही दिँदै गएका छन्। अब उनीहरू पनि बाँच्न पर्यो, चल्नु पर्यो होइन, त्यो हो क्या। अब सामान्य यत्तिकै एकदमै नर्मल्ली एकदमै होइन, त्यस्तो उसहरू चल्दै चल्दैन त, अनि गर्ने के त?
होइन, जस्तो एउटा जस्तो माहौल हो त्यही समय परिस्थिति अनुसार सुहाउने कुराहरू गर्नुलाई हामीले नकारात्मक रूपमा लिनु हुँदैन भन्ने मान्यता हो कि मेरो साइलेन्ट दाइ।
एकदम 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 हो
हेर्नुहोस् होइन, त्यही परिवेशमा बसेर त्यसैलाई नै हामीले चाहिँ एउटा जनलाइज गर्दाखेरि चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यो चिजमा चाहिँ नेगेटिभिटी होला नि, तर 90% त्यो क्षेत्रमा अथवा त्यो एउटा मुद्दामा रहेर कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो चिज चाहिँ पोजिटिभ नै मान्नुपर्छ हामीले त हेर्नुहोस्।
हो हो हो, एकदम एकदम होइन। अब समाजले नै नपचाउने एकदमै अपाच्य नै भयो भने फरक कुरा हो, नत्र भने त अब चाहिँ होइन रमाइलो गर्ने कुरा अब त्यसरी त्यसलाई अलि इजिली नै लिँदा राम्रो हुन्छ भन्छु। त्यसलाई एउटा गीत सङ्गीत हो, म्युजिकलाई म्युजिकको तरिकाले लिने हो।
हो।
होइन। अब त्यसमा सबै चिज सबै त्यस्तो छ भन्ने छैन। अब आफूलाई त्यो चित्त बुझ्दैन नि फिल्टर गरेर लिन सकिन्छ।
ठिक छ, ठिक छ। नमस्ते लक्ष्मी दाई, अशोक दाई, सबैजनालाई नमस्कार है। सर्वप्रथम त
ओकेजी, अनि चाहिँ साइलेन्ट किलरलाई त नमस्कार आएन त फेरि के हो खास कुरो?
होइन, सबैजना भनेपछि दाई तपाईँ पनि पर्नुहुन्छ होला जस्तो लाग्छ है।
होइन, अब साइलेन्ट किलरलाई त अलिक छुट्टै होइन, अब चाहिँ च्याट्ट।
ठिक छ, साइलेन्ट किलर दाई, केसी दाई नमस्कार है तपाईँलाई पनि। ठिक छ।
ओ my goodness यार, कस्तो राम्रो सुन्ने यार। के नमस्कार।
मैले चाहिँ आज एउटा the match भन्ने मुभी हेरेको थिएँ, कोरियन मुभी। अनि त्यो मुभी हेर्दा चाहिँ मलाई पनि एउटा मुभी बनाउन।
बुझ्नुभयो कि नै? नबुझेका कुराहरू छन् भने म्यासेज गरेर सोध्नुहोस् है।
हजुर।
नबुझेका कुराहरू छ भने म्यासेज गरेर सोध्नुहोस् भने।
होइन, ठिक छ। त्यो मलाई नि एउटा मुभी बनाउनु मन लाग्यो हाम्रो नेपाली चेसको बारेमा चाहिँ होइन। म एक एक एक
फक्रीको फुल छ हाइटो पावर देखेसी मन भो।
ए कसले फ्यालेको यार, फेरि यस्तो नगर्नु यार। त्यही माथि तान्नु यार। तपाईँहरू फेरि यस्तो गर्नुहुन्छ क्या? देवी दिदीले फ्याल्नु भएको जस्तो लाग्यो। देवी दिदी त्यस्तो नगर्ने है देवी दिदी।
होइन होइन, दिदीले आफै आउनुभयो, गीत सुनाउनु भयो, अब म मेरो गीत सकियो, अब म जान्छु भनेर जानुभएको होला जहाँसम्म मलाई त्यस्तो लाग्यो।
अँ, मैले चाहिँ अब स्टोरी पनि लेख्दैछु है। त्यो मुभी चाहिँ अब पक्का पक्की।
भनेपछि कुरो बुझ्यो, तपाईँ हिरोको खोजीमा यहाँसम्म आउनु भएको रहेछ।
हिरो त अनि मेरो छेउमै छ त, हाँसिरहेको छ त अनि।
ए त्यो त भयो। ल ल
हिरो यहाँ मेरो छेउमै छ। ठिक छ।
ल, सिगानेजी आउनु भएको छ, उहाँले दुई चार शब्द राखिदिनु।
भनेपछि सिगानेजी आजको राजाको अब निस्किँदै गरेको फिल्मको चाहिँ हिरो होइन त?
कहाँ हुन्छ हो यार, तपाईँ हो नि यार हिरो यार। हावा कुरा नगर्नु यार। होइन, साँच्चीकै म स्टोरी पनि लेख्न सुरु गरिसकिरहेको छु होइन। अलिकति टाइम दिनुहोस्, अलिकति टाइम दिनुहोस्। खासै खर्च चाहिँ हुँदैन यो मुभी बनाउँदा।
होइन, हिरोको कुरामा त अलिकति चाहिँ पिक्चराइज गर्नुहोस् न यार। ओकेजी फिल्मै बनाउने भइसक्यो, कस्तो चाहिँ त
राजा हिरोनी चाहिँ तपाईँले चाहिँ हाम्रो तल हुने, मलाई तपाईँले हिरो बनाइसकेपछि हिरोनीको रोलमा चाहिँ हाम्रो प्रीति थापाजीलाई चाहिँ तपाईँले नछुटाइकन राख्नुपर्ने हुन्छ है राजा, के छ विचार?
प्रीति थापा त सुहाउँदैन होला त राजा तपाईँलाई त यार। तपाईँ अनि कहाँ अनि इन्द्र जस्तो हुनुहुन्छ अनि।
होइन, उहाँ हेर्दा मात्र अलिकति एजेड देखिनु भएको, उहाँको त्यति धेरै भएको छैन राजा, एज अलिकति सानै हो उहाँ, हेर्दा मात्र तपाईँको त्यो अलि बडी स्ट्रक्चर चाहिँ अलिकति तपाईँको
हेर्दा चाहिँ राम्रो हुनु पऱ्यो कि राजा, एजले केही फरक परेन के, कस्तो कुरा गर्नुहुन्छ हो फेरि।
त्यो पनि हो, त्यो पनि हो। उहाँको अब उमेर त सानै हो, उहाँ 23-24 वर्षभन्दा माथि जानु भएको।
एउटा प्रड्युसर, एउटा डाइरेक्टरलाई चाहिँ तपाईँले मलाई सिकाउन खोज्नुहुन्छ फेरि? कस्तो खालको लुक्स, कस्तो खालको के हो त्यो सिकाउनु पर्छ तपाईँले मलाई।
होइन होइन, हो त्यो त हो राजा, त्यो त हो।
एजले केही हुँदैन कि, हेर्दा चाहिँ हुनु पर्यो। ठिक छ।
हुनु पर्यो, मान्छेलाई तान्न सक्नु पर्यो, कुरो त्यो हो होइन?
प्रीतिजीलाई चाहिँ मैले प्रीतिजीलाई चाहिँ फिनिसै गरेँ है, हुँदैन, रिजेक्टै गरेँ। ठिक छ। बरु राजा अरू हिरोइन।
माथिको तल माथिको कसले लेख्नु भएको हो?
दोहोरी ब्याटर साइलेन्ट किलर भर्सेस ताराजी, ल को हो यो फेरि?
सरहरू त्यो नलेख्नु न, हटाउनु न।
त्यसलाई हटाइदिनु त्यहाँ।
ताराजी त अनि राम्रो दोहोरी गाउनु हुँदो रहेछ है, एकदमै राम्रो लाग्यो। हामीभन्दा अलिक सिनियरै हुनुहुन्छ कि हाम्रै एजको हुनुहुन्छ खै थाहा भएन। भन्नु मिल्छ भने तपाईँको एज चाहिँ भनिदिनुहोस् ल।
ल
त्यो चाहिँ परेन, यहाँ भन्नु परेन।
कति, 25 वर्ष पुग्नुभयो तपाईँ? 24, 25, 26, 22, 23?
अब म मेरो दाँत झर्न मात्रै बाँकी छ बाबु।
के बोल्छ है यो?
अब
के भाइ के बोल्छ यार?
के भन्छ भन्छ केटाहरूले।
फुपू फुपू भन, फुपू भन।
ए फुपू हो दाइ? ए सरी सरी, ल सरी है सचिव दाइ, ल नमस्ते फुपू, सन्चै हुनुहुन्छ नि?
अँ।
ल म चाहिँ हाम्रो प्रीतिजी तपाईँ माथि नआए पनि मलाई तपाईँ तलै हुँदाखेरि म क्वेसन राखिदिन्छु होइन। सन्तोष दाइ तपाईँ पनि भन्नुहोस्, यो प्रफिट भाइले हिरोको रोल,
ओ धर्का सर, धर्का सर, मलाई म्यासेज गर्ने, मलाई म्यासेज गर्नु
ल म्यासेज गर्न चाहिँ नबिर्सिनुहोस् होइन।
ए सचिव दाइ, ए सचिव दाइ,
प्रफिट भाइले हिरोको रोल पाउँदै गर्दाखेरि प्रीतिजी तपाईँ हिरोनीको रोलमा खेल्ने कि नै?
है।
ल म्यासेज गर्नु
एकैछिन नै प्रोफेसर सचिव दाइ, 4-5 करोड लगाएर चाहिँ फिल्म मुभी बनाउन खोजिरहेको छु।
ल
अनि प्रवीण राजाले चाहिँ हाम्रो प्रीतिजीलाई चाहिँ हिरोनी बनाउने भनेर यहाँ अगाडि बढिरहेको छ। के गरौँ दाइ भन्नुहोस् त?
त्यो प्रीतिजी त धेरै राम्री हुनुभयो यार। त्यहाँभन्दा अझै अझै त्यो उस गर्नुपर्छ, त्यो अफ्रिकातिरबाट इम्पोर्ट गर्नुपर्छ जस्तो छ कसो जानु हिरो
ए दाइ यार, कस्तो हिरोनीको अगाडि हिरो सुहाएन कि हिरोको लागि हिरोनी सुहाएन त्यो भनिदिनु दाइ।
त्यही हिरो हिरो सुहाएन भनिरहेको छु त मैले। उसको लागि चाहिँ अफ्रिकाबाट इम्पोर्ट गर्नुपर्छ, बुझ्यौ नि?
राजा के हो, के हो राजालाई?
ए त्यस्तो होइन, त्यति अहिले हिरो नि अहिले अब कसलाई राख्ने हो विचार गर ओके भाइ होइन। अब यस्तो पातहरूलाई चाहिँ हिरो मान्न सकिन्न होइन, कि फिल्मै नबनाऊ।
होइन होइन, यो केसीलाई चाहिँ हिरो बनाइदेऊ ल।
राजा।
हो, यसरी हुन्छ नि यहाँ थर्ड पर्सनबाट यसरी चाहिँ डिमान्ड हुन पर्यो के।
होइन, अहिलेको समयमा अब भुँडी हेरेर हिरो चुज गर्ने हो, भुँडी नै भुँडी लामो छ, कसको भुँडी ठुलो छ भनेर हिरो चुज गर्ने हो भने साइलेन्ट किलर राख्दा पनि हामी चाहिँ ओके छौँ ल, टेन्सन छैन।
यो जिउ होइन होइन
होइन, अब
होइन, त्यो जिउ डाल हेर्दा चाहिँ ए सुन न सुन, त्यो फिल्म खेल्दा नि त्यो फ्यान लाउनु पर्छ होइन, त्यसो बार्सा उडाउनुको लागि फ्यान लाउनु त फ्यान लाउँदा नि हिरो उडाउने त के काम लाग्यो यार? हिरो त अलिक वेट जिउ डाल भएको हुनुपर्ने।
यो हो नि लाइन, यो हो नि लाइन यार।
ठिक छ, ठिक छ, दाइको कुरा पनि मलाई चित्त बुझ्यो।
कुरो कुरो के हो के राजा?
तर हाम्रो केसी दाइलाई राख्दै गर्दा चाहिँ दाइ, अब मैले बनाउने भनेको मुभी भनेको त्यहाँ गीत गाउने भनेको भिटेनहरू हुन्छ होइन, अब साकरहरू हुन्छ।
मैले बुझेँ बुझेँ ल।
अनि केसी दाइले चाहिँ बिचमा फेरि लोक गरी ठोकिदिनु भयो भने त फेरि गाह्रो हुन्छ त अनि।
होइन होइन, ओके भाइको कुरो के रहेछ भने अब केसी दाइलाई राख्दाखेरि चाहिँ तपाईँको चाहिँ बजेटले अलि भ्याउँदैन भन्ने किसिमको रहेछ, बुझ्यो ल ल।
होइन होइन दाइ, त्यो चाहिँ अलिकति दोहोरी पारामा जान सक्छ कि, त्यो हुँदा चाहिँ
ओहो, पानी।
ठिक छ। तर दाइ सचिन दाइ, मुभी चाहिँ म एउटा बनाउँछु बनाउँछु ल दाइ, अबको 5 वर्षभित्रमा एउटा मुभी चाहिँ म बनाउँछु दाइ ल। एचटिएल बेचेर हुन्छ कि होइन?
अब केसीजी उसले मुभी चाहिँ त्यस्तै हो, बेबी चाहिँ बनाउला जस्तो लाग्छ है 5 सालभित्र त। केसी
अँ, उहाँको त्यति नै हो, अरू पार लाग्छ।
अब दाइ आइसक्नु भयो, अब हिरोलाई हिरो हिरोनीलाई चाहिँ यसो कतै तपाईँको चाहिँ अलिकति लिएर जानु पर्यो भने मेरो गाडी चाहिँ रेडी पोजिसनमा छ केटा भन्नलाई अरुण दाइ आइसक्नु भयो।
होइन, अरुण दाई मलाई एकदमै मनपर्ने होइन, दाइलाई एकदम होइन, दाइलाई मैले एकदम फलो नै गरिरहेको मान्छे हो होइन। तर दाइले आज भनेको त्यो तिनवटा स्क्रिप्टको नाम सुन्दा चाहिँ दाइ चाहिँ यो क्लब हाउसमा चाहिँ टोपी लगाउने हुन्छ नि, आफ्नो किताहरू बेच्नलाई आएको जस्तो लाग्यो क्या।
हो हो, त्यो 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 बेला त तल तल भन्दै हिँडे मान्छे, अहिले चाहिँ मैले भनेको थिएँ भन्छन् होइन।
अनि
ओके भाइ।
कि त त्यो अलि सचिव दाइ, त्यो कि त अलि पहिल्यै भनेको भए चाहिँ ठिकै हुन्थ्यो दाइ। यो एसएसपिसी दाइले भन्नुभएको अरू कुन रे दाइ, मैले फेरि ठ्याक्कै बिर्सेँ कि एसएसपिसी,
राधी
एसपिडिएल एसपिडिएल
एसपिडिएल अनि अर्को दाइ युपिसिएल होइन?
युपिसिएल होइन, अर्को कुन हो?
होइन, युपिसिएल होइन, युपिसिएलमा त बरु ठिकै छ है दाइ, युपिसिएल चाहिँ अझै पनि एसपिपिएल, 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 एसपिपिएल त्यहाँ
युपिसिएल होइन, युपिसिएल होइन, युपिसिएल होइन, एसपिबिएल हो। एसपिबिएल कति कति 580मा किन्ने, 620मा बेच्ने होइन त?
त्यहाँ मुनिबाट माथि पुऱ्याएर अहिले बिस्तारै बिस्तारै बेचिरहेछ। त्यहाँ एउटै त्यो उसमा सस्टेन गरेर बेचिरहेछ होइन, थाहा छैन। दाइले यस्तै पारा हुन्छ दाइ, तपाईँले गाडी मात्र होइन घरहरू पनि बेच्नुपर्छ दाइ। किनकि अब त नरिसाउनु दाइ होइन, ए भर्खरको फुच्चेहरू आएर चाहिँ मलाई सिकाउने त्यो नभन्नु दाइ होइन। यस्तै तपाईँलाई यो प्राइसमा हुन दाइले त यो प्राइसमा त किन्नु भएन, मलाई थाहा छ दाइ। यदि यो प्राइसमा किन्न खोज्नु भएको हो भने चाहिँ दाइ तपाईँले गाडी घर के छ जग्गाहरू बेच्नुपर्छ। मैले 98 दाइलाई पनि धेरै सम्झाएको हो, मानेन। अब यो उत्तिसको बोट त्यो किन्ने मान्छे खोज्दै हिँडिरह अहिले, हेर्नुहोस् त, त्यस्तो हुन्छ।
उत्तिसको बुट
होइन, उत्तिसको होइन त अनि।
कस्तो अब त्यो मान्छेले उत्तिस छोडेर चिलाउनेका रुख बेर्ना रोप्दै हिँड्न बेर लाग्दैन। अब केटा हो, यो व्यवसाय काम नरहेछ, म अहिले उत्तिसबाट चिलाउनेमा झरिसकेँ भनेर यहाँ खोक्दै
को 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 राजा?
तर हाम्रो गाउँतिर त ओके राजा।
उत्तिस लाग्यो होइन?
अँ ओके राजा, अनि हाम्रो गाउँतिर त रुख त भएस् तर उत्तिसको रुख नभएस् भन्थे त।
होइन, ठिक छ, केही छैन केसी दाइ, त्यहाँसम्म नजाऊँ। तर म चाहिँ के भन्छु भने यो एसएचपिसी, एसपिडिएल अनि एसपिपिएल चाहिँ बाई नगर्नुहोस्। बरु 50 50-60 रुपियाँ मात्र खान मन छ भने बरु के अरे युपिसिएल, मसँग एक किताब पनि छैन फेरि, युपिसिएल किन्दा चाहिँ हुन्छ है। 50 40 50 रुपियाँ खानु मन छ भने चाहिँ तपाईँलाई।
ओके ओके राजा, ओके राजा, ओके राजा, यसरी प्रचार नगर कि फेरि मेरो एजेन्ट भनेर म गाली गर्लान् कि हेर।
मसँग एक किता छैन दाइ युपिसिएल, कसम दाइ एक किता छैन दाइ।
ल।
बरु मसँग मैले तर अपी चाहिँ तर दाइ होइन, 310 मुनि 300 मुनि आयो भने चाहिँ ड्याङ डुङ किनिदिन्छु दाइ होइन। युपिसिएल मसँग एक किता छैन दाइ, तर युपिसिएल चाहिँ मजाले 50-60 रुपियाँ, अनि यो युएनएसपिएल भयो, युएनएसपिएल पनि 50-60 रुपियाँ मजाले खान पाइन्छ दाइ। यही रेन्जमा किनेर पनि त्यति धेरै लङ टर्मसम्म होल्ड पनि गर्नु पर्दैन दाइ, ढुक्क। तर युएनएसपिएल पनि त दाइ मसँग एक किता पनि छैन, मैले 350मा बेचे हो दाइ होइन, भएको चाहिँ झ्याम जुम फाल्दै हो। तर यो ठिक छ, केही छैन।
त्यही हो, प्रोफिट भाइ गयो क्या, सुन्न नसकेर उसको स्क्रिप्टको नामै आएन है, गाह्रो छ। ए हाम्रो सिम्पल दाइ नै आउनु पर्छ। सचिव दाइ आज काम हो दाइ तपाईँको? कोही बोल्नु?
छैन हौ, छैन।
ए दाइसँग भनेपछि युपिसिएल छ दाइ, कतिको भएको दाइ?
320।
320को त राम्रै दाइ। अहिले कतिमा छ? एकजना कसको 268को भन्दैछ त, वाक भनिरहेछ, 50,000 किता छ भनिरहेछ त यार।
अनि त्यो त्यत्रो छैन त्यो भाइ।
रिपोर्ट पनि आएको छ क्या, होटलहरूको रिपोर्ट।
अनि कहाँ अनि यो त कहाँ अनि रोहन दाइ भन्दा नि डेन्जर मान्छे आयो त दाइ यार। कहाँ अनि युपिसिएल त अनि 6,800मा बेच्छु भनिरहेछ दाइ यार।
को
त यो त अनि कहाँ दिपेन्द्र हजुर
10 किताको, 10 किताको
कहाँ 10 किताको हुन्छ दाइ? त्यहाँ हेर्नु न, च्याट बक्स पढ्नु न दाइ यार। यो को हो यो नेप्से बुल भन्ने युपिसिएल?
होइन, 600 कि 800 भने हो। त्यो अलिक पढ न, कति कमा छ त्यहाँ। ए 6800 बुझ्यो न।
ए अँ, सरी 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 दाइ। अँ त्यही त, म त्यो त्यहाँ बिचको चाहिँ नहिरा रहेछ। 600 800, म त 6,800। तर पुग्छ दाइ यार, पुग्छ दाइ।
तर यो हप्ता चाहिँ 500 प्लस भन्ने कुरो चाहिँ छ है। अब कुरो के हो थाहा छैन है, अब केही पनि हुनसक्छ, तर 500 प्लस भन्ने कुरो चाहिँ छ। ल ल।
एनजिपिएलको हल्ला छैन भने एनजिपिएलको त हल्ला ल्याउनुहोस् न।
त्यसको 450, त्यसको 450 प्लस
हल्ला अलि ल्याउन पऱ्यो कि 4.50 त आइसक्यो त यार, खासै परेको छैन त।
यो हप्ता।
यो हप्ता त जान्छ त्यो त यार, त्यो गइसक्यो।
रोक है, मैले हेर्छु ल, म्यासेज हेर्छ भन्छ है। मैले अघि देखाएको थिएँ।
मलाई त मेसेज पठाएन नि तपाईँले, कस्तो चाहिँ पाण्डेजी यार तपाईँ यार। त्यो स्क्रिनसट हानेर मलाई यसैमा पठाइदिनु त।
अँ पठाउनु हुन्छ। हुँदैन नि, हुँदैन नि।
हुँदैन अहिले यार, तपाईँ पनि मान्छे ठिक लाग्नु छोड्यो यार।
एसएचपिजी 700 प्लस, राधी 800 प्लस, त्यस्तो हल्ला छ एउटा यो हप्ता।
राति गयो यार, गोली गयो चाहिँ यार।
गयो त गयो, तिमीलाई मलाई लुट्यो गयो।
अनि झिङ्गटीको हल्ला छैन पाण्डेजी?
झिङ्गटी बढिरहेछ त।
होइन, बढ्न त बढेर हल्ला।
छैन छैन छैन, त्यसको हल्ला चाहिँ केही सुनेको छैन। तर त्यसको एउटा हल्ला चाहिँ के छ भने 400 पुग्ने बित्तिकै चाहिँ ठेल्न पर्छ भन्ने हल्ला चाहिँ छ है।
अप्पीको 400 पुगेपछि ठेल्न पर्छ।
400 पुग्ने बित्तिकै ठेल्न पर्छ भन्ने हल्ला छ है।
400 पुगेपछि, 400 पुगेपछि हल्ला आउँछ अरे।
होइन, पुग्ने बित्तिकै ठेल्न पर्छ भन्ने हल्ला छ।
400 पुग्न त अझै 100 रुपियाँ छ नि पुरै।
त्यही त। अब त्यहाँ त्यो कुरो बुझ्दैन क्या, 400को हल्ला छ भने क्या। हल्लै त हो सबै।
ल लक्ष्मी दाई आउनुभयो, लक्ष्मी दाई बोल्नुहोस् त।
लक्ष्मीदास पनि त्यही भन्नुहुन्छ, त्यो 400को हल्ला भन्नुहुन्छ।
लक्ष्मी दाईले चाहिँ यसरी डिस हान्नु भएन कि हामीलाई यार। तपाईँ हामीलाई चाहिँ यसो चाहिँ माया गर्नु पर्यो। हामी अब भर्खरै आएका भुराहरूलाई डिस हान्ने लक्ष्मी दाई। Hello guys, कुरा बुझ्दैन यार। नेप्से बुल लेख्नुहुन्छ, हाइड्रोमा उड्ने छ राधी, SHP, CHCL, BPCL, UPCL, NGPL only हो। त्यो ओन्ली चाहिँ नथपे भए हुन्थ्यो, अरू पनि उड्छन् हेर्नुहोस् होइन। यिनी मात्रै
अब चाहिँ अपी र झिङ्गडी पनि उड्छ है।
अपी हो, मैले अप्पीमा चाहिँ देखिरहेको छु कि बरु त्यो सबै उडाउँदाखेरि त्यसलाई चाहिँ पुरै चाहिँ यस्तो निचरेर राखेका छन्।
अब 58ले पनि हिजोबाट सुरुवात गरिसक्यो, उडाउँछ।
राइट, अब यहाँ अशोक सर, लक्ष्मी सरहरू चाहिँ यहाँ चुपचाप बस्नुभएको छ। यहाँ चाहिँ अब म बोलेर बसेको छु, यस्तो तालले हुन्छ भने।
सिटी होटल त दह्रो घाटामा पो आएछ त योपालि रिपोर्ट।
गौतम 2000 प्लस पुग्छ भन्नुभएछ। के छ आधारहरू यसो सुनौँ न। लो फन्डामेन्टल लो लेख्नुभएछ, लो सप्लाई भन्नुभएको छ, फन्डामेन्टली स्ट्रङ भएको छ। 2000 चाहिँ तपाईँले भनेअनुसार कति टाइममा चाहिँ पुग्ला त त्यसो भए? विनोद शर्माजीले ब्याङ्कको पालो भन्नुभयो। ब्याङ्क बोकेको 5 वर्ष भयो, अहिलेसम्म साउ आएको छैन, कहिले आउने हो? एभरेजिङ गर्दा नि साउ आउँदैन। यो यसको यो ब्याङ्क त पाल्नु र नपाल्नु उस्तै हो। लक्ष्मी दाई, औ लक्ष्मी दाई,
ओ लक्ष्मी दाई।
के हो लक्ष्मी दाई, तपाईँ बोल्नु पर्यो के? यहीँ सबैजना चुपचाप बसे, तपाईँले यसो बाणीहरू यसो छर्किनु पर्यो।
लक्ष्मी दाइ, मैले नि सिमेन्टीको त यसो भविष्य त देखिरहेको छु होइन, तर यो खै भन्न नदिएका हुन् कि बेला नआएको हो कि के हो? अब थर्ड क्वार्टर आएपछि बढ्छ भन्थ्यो कसैले, त्यो पनि खै थर्ड क्वार्टर रिपोर्ट त आएको छैन प्रायः सिमेन्टीको। के छ तपाईँलाई चाहिँ के लाग्छ? नेप्से बुल बुढाले चाहिँ आफ्नो स्टक मात्रै प्रचार गर्ने रहेछन् होइन, यी बुढाको कुरा सुन्नु हुँदैन।
हेलो एलेक्स दाजु, एलेक्स दाजु।